अथ सप्तमोऽध्याय। श्री भगवानुवाच मय्यासक्तमनाः पार्थं योग युञ्जन मदाश्रय असंशय समग्रं मा यथा ज्ञास्यसि तच्छृणु। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाई मेरै आश्रय लिई मलाई सबको आत्मरूप जस्ता प्रकारले संशय रहित भएर जानौला सो सुन। ज्ञानं तेहं सविज्ञानमिदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयो न यज्ञातव्यमविष्यते। म तिमीलाई यो विज्ञान सहितको ज्ञान सुनाउँदछु, जो जानी संसारमा फेरि अरू जान्ने योग्य बाँकी रहँदैन। मनुष्याणां सहस्रेषु कश्चिदतति सिद्धय यततामपि सिद्धानं कश्चिन्मा वेत्ति तत्त्वतम्। हजारौं मनुष्यहरूमा कोही सिद्धिको यत्न गर्दछन्, ती यत्न गर्ने योगीहरूमा पनि कोही नै मलाई वास्तवमा जान्दछन्। भूमिरापो नलो वायु ख मनोबुद्धिरेव च अहंकारम इत्यं मे भित्त्वा प्रकृतिष्ठधा। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यस्ता यी आठ प्रकारका मेरा फरक प्रकृति छन्। अपरेयमितस्ना प्रकृतिं विद्धि न परां जीवभूता महाबाहो एदं धार्तयं जगतम। हे महाबाहु, यी त जड प्रकृति हुन्, यसदेखि भिन्न अर्को यो जगतलाई धारण गर्ने जीवरूप चेतन प्रकृति जान। एतद्धोनि भूतानि सर्वाणीत्युपराधय अहं कृत्स्न जगतं प्रभवं प्रलयस्तथा। यस्तो सम्झ कि सम्पूर्ण प्राणी यिनैबाट उत्पन्न हुने हुन्। म सारा जगतको उत्पत्ति तथा प्रलय रूप हुँ। मत्त परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय महीं सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे धनञ्जय, धागामा मणि उनिए झैँ यो संसार ममा उनिएको छ, मदेखि भिन्न कोही पनि छैन। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणवं सर्ववेदेषु शब्दखै पौरुषं नृषु। हे कौन्तेय, जलमा म रस हुँ, सूर्यमा चन्द्रमामा प्रकाश हुँ, सम्पूर्ण वेदमा प्रणव हुँ, आकाशमा शब्द, मनुष्यमा पुरुषत्व हुँ। पुण्यो गन्ध पृथिव्या च तेजसामि विभावसौ जीवनं सर्वभूतेषु तपस्यास्मि तपस्विषु। पृथ्वीमा पवित्र गन्ध हुँ, अग्निमा तेज हुँ, सर्व प्राणीमा जीवन र तपस्वीहरूमा तप हुँ। बीजं मा सर्वभूतानां विद्धिं पार्थं सनातनं बुद्धिर्मतात्मस्मि तेजस्वे जनुस् नमाहम्। हे पार्थ, सर्वप्राणीको सनातन बीज मलाई जान, बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेजमै हुँ। बलं बलवतां चाहं काम राग विवर्जितं धर्म विरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। हे भारतवर्ष, म बलवानहरूको वासना र विषयमा आसक्ति रहित बल, सब प्राणीमा शास्त्रका अनुकूल काम मै हुँ। ये चैव सात्विका भावा राजस्तामसाश्चय मत्त एवेति त्वाद्विनिं न तोहं तेषु न मयि। अरू पनि जो सात्विक, राजस, तामस भाव छन् ती मैदेखि नै भएका छन्, यस्तो जान, परन्तु ती ममा छैनन्, म तिनमा छु। त्रिभिर्गुणमयैर्भावैर्भिः सर्वमिदं जगतं मोहितं नाभिजानाति मामेयं परव्ययम्। यी त्रिगुणात्मक भावले यो सब संसार मोहित भएको छ, यसदेखि पर म अविनाशीलाई जान्दैनन्। दैवी ह्येषा गुणमयी मम माया दुरत्यया मामेवं ये प्रपद्यन्ते मायामेता तरन्ति ये। किनभने मेरो यो अलौकिक त्रिगुणात्मक माया बडो दुस्तर छ, जो मलाई नै भज्दछन् ती यस मायालाई उल्लङ्घन गर्दछन्। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायायापहृता ज्ञानम आसुरं भावमाश्रिताः। मायाले ज्ञान नष्ट गरेका आसुरी स्वभावका र दूषित कर्म गर्ने मूढहरू मलाई भज्दैनन्। चतुर्विधा भजन्ते मा जना सुकृति निरतोऽर्जुन आर्तो जिज्ञासुरार्थी ज्ञानी च भरतर्षभ। हे अर्जुन, उत्तम कर्म गर्ने आर्त, जिज्ञासु, अर्थार्थी, निष्कामी यस्ता चार प्रकारका भक्तजन मलाई भज्दछन्। तेषां ज्ञानी नित्ययुक्त एक भक्ति विनिश्यते प्रियो हि ज्ञानिनो ते धर्मर्हं च समप्रिय। तिनमा नित्य एकी भावले रहने अनन्त भक्तिवाला ज्ञानी श्रेष्ठ छ, किनभने ज्ञानीलाई म अति प्रिय छु, ज्ञानी मलाई प्रिय छ। उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम आस्थित सहि युक्तात्मा मामेवानुत्तमा गतिम। यी सब नै उदार छन्, परन्तु त्यही मेरै स्वरूप हो, यो मेरो मत छ, किनभने त्यो ज्ञानी अति उत्तम गति रूप ममा नै रहन्छ। बहूनां जन्मनामन्ते ज्ञानवान्मा प्रबधते वासुदेवं सर्वमिति स महात्मा सुदुर्लभ। धेरै जन्मका अन्त्यमा ज्ञानीले सब वासुदेव नै हुन् भनी मलाई भज्दछन्, त्यो महात्मा अति दुर्लभ छ। कामैस्तैस्तैरितज्ञाना प्रबधन्ते ने देवताः तं तं नियममास्थाय प्रकृत्या नियता स्वया। आफ्ना प्रकृतिका अनुसार तिनै तिनै वासनाहरूले अज्ञानमा डुबी त्यस त्यस नियममा रहेर अरू देवताहरूको पूजा गर्दछन्। यो यो यम यम तनु भक्त श्रद्धार्चिनुमिच्छति तस्य तस्य चलं श्रद्धा तामेव विदधाम्यहम्। जो जो भक्त जुन जुन स्वरूपको श्रद्धाले पूजा गर्न इच्छा गर्दछ त्यसको म त्यही श्रद्धालाई स्थिर गरिदिन्छु। स तया श्रद्धया उक्तस्याराधिन मीहते लभचेत ततं कामान्वै विहितानः। त्यो त्यस श्रद्धाले युक्त भई ती देवताको आराधनाको चेष्टा गर्दछ र तब मैले नै निर्माण गरिएको कामना त्यो निसन्देह प्राप्त गर्दछ। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान्तवजयो यान्ति मदक्ता यान्ति मामपि। परन्तु ती अल्पबुद्धिहरूलाई त्यो फल नाशवान हुन्छ। देवताहरूको पूजन गर्नेहरू देवताहरूमा र मेरा भक्त ममा नै मिल्दछन्। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते मामबुद्धया परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। मूढहरू मेरो श्रेष्ठ अविनाशी परम भावलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको मान्दछन्। नाहं प्रकाश सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको माम जमव्ययम्। आफ्नो योग मायाले आच्छादित भएको म सबमा प्रकट हुन्न। अज्ञानी मनुष्य मलाई जन्मरहित अविनाशी भनी जान्दैनन्। वेदाहं समतीतानि वर्तमानाति चार्जुनं भविष्याणि च भूतानि मा तु वेदं च कश्चन। हे अर्जुन, म भूत वर्तमान भविष्यका प्राणीलाई जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। इच्छा द्वेष समुत्थेनं द्वन्द्वमोहेनं भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। हे भरतवंशी परन्तप, संसारमा इच्छा द्वेषले उत्पन्न भएका सुख दुःख रूप द्वन्द्व मोहले सम्पूर्ण प्राणी अज्ञानमा प्राप्त भएका छन्। येषां तत्त्वोऽन्तर्गत पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्तां भजन्ते मा दृढव्रता। परन्तु पुण्य कर्मले जसको पाप नष्ट भएको छ ती द्वन्द्व मोहदेखि मुक्त भएका दृढव्रती मलाई भज्दछन्। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ते ते वर्म तद्धितु कृत्स्नमध्यात्म कर्म चाखिलम। जो मेरो आश्रय लिएर जरामरणदेखि छुट्नको उपाय गर्दछन् ती त्यस वर्म तथा सम्पूर्ण अध्यात्म र सम्पूर्ण कर्मलाई जान्दछन्। साति भूतातिदैवं मा साधियज्ञं च विदु प्रलयकालेपि च माते विदुर्युक्त चेतसः। जो अधिभूत, अधिदैवत तथा अधियज्ञ सहित मलाई जान्दछन्, युक्त चित्त भएका ती अन्त्यकालमा पनि मलाई जान्दछन्। ओम तत्सदिति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्याय। हरे नमः।